अब चारवटा कसुर जुन अब रातो बत्तीमा क्रस गर्ने कुराहरू भयो, हाई स्पिडको कुराहरू भयो, लेन अनुशासन र मादक पदार्थ सेवनको कुराको साथसाथमा अब अलिकति सर्वसाधारणलाई अलिकति असर गर्ने अब हर्नको कारणले गर्दा पनि हो, नोइज पोल्युसनको कारणले गर्दा पनि हो, ध्वनि प्रदूषणको कारणले पनि हो भन्ने कुराहरू चाहिँ हामीले अहिले पछिल्लोचोटि महसुस गरेका छौँ र त्यसमा पनि हामीले कारवाही गर्नुपर्छ र कारवाहीको दायरामा ल्याइसकेपछि र त्यसको साथसाथमा हामीले जनचेतनामूलक कार्यक्रम पनि गर्नुपर्छ भनेर हामीले त्यो चोकमा आइल्यान्डमा बसेर ट्राफिक प्रहरीले त्यो प्ले कार्डहरू पनि देखाइरहेको छ हर्न निषेधको लागि। ठाउँ ठाउँमा हामीले पोस्टर ब्यानरहरू पनि राखेका छौँ, जिङ्गलहरू पनि बजाएका छौँ र त्यो अन्तर्गतको कार्यक्रम पनि गरेका छौँ।
त्यसो भए अहिले थाहा पाइरहेका छन्?
र यो साथसाथमा अब अन्य हिसाब किताबले अब हामीले त्यति गर्दा गर्दै पनि जसले चाहिँ अनावश्यक रूपले हर्न बजाएर हिँडिरहनु भएको छ भने उहाँहरूलाई हामीले कारवाहीको दायरामा पनि ल्याइरहेका छौँ।
त्यसो भए अहिले चाहिँ फेरि उपत्यकामा चाहिँ हर्न बजाउन अलिक कडाइ गरेको छ है भनेर प्रायः चालकहरूले थाहा पाइसक्नुभयो?
थाहा पाइसक्नुभयो होला। अब प्रत्येक ठाउँमा चाहिँ हामीले प्ले कार्डहरू चाहिँ बोकेर बसेको कारणले गर्दाखेरि उहाँहरूले देखिरहेको हुनुपर्छ। अब उहाँहरूले पक्कै पनि त्यो चिन्ह त थाहा पाउनुहुन्छ होला, त्यो कारणले गर्दा हामीले गर्नुभएको छ।
अब
र हजुरहरू जस्तै मिडियाहरू मार्फत पनि हामीले चाहिँ यो प्रचार प्रसार र सूचना पनि जारी गरिसकेको अवस्थाले गर्दाखेरि अब प्रायः अब चालकहरूले थाहा पाइसक्नु भएको अवस्था होला।
यो एक हप्तालाई फर्केर हेर्दाखेरि चाहिँ कस्तो पाउनुभयो सुरुको दिनदेखि अन्तिम सातौँ दिनसम्म आइपुग्दाखेरि?
अब हामीले 24 घन्टामा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सरदर अब 3000 जति कारवाही गरिरहेको अवस्थामा एक हप्ता अगाडितिर चाहिँ हाम्रो लगभग 300 जना चालकहरूलाई हर्नमा कारवाही गरिरहेको अवस्था हो भने त्यो चाहिँ अनुपात अहिले बढेर अब सरदर अब 700-800 को अनुपातमा पुगेको छ। कहिले 1000 पनि हुन्छ, कहिले 600 हुन्छ। अब एभरेजमा 800 चाहिँ अब हामीले कारवाही गरिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब यो दिन प्रतिदिन अब यो घट्टो भनेदेखि अब हर्न बजाउन उहाँहरूले छोड्नु भएको छ, चालकहरू सचेत हुनुभएको छ भन्ने कुरा हामीले बुझ्दै जान्छौँ। अब यो बढिरहेको छ भने चाहिँ अब कम्तीमा अझै पनि बाँकी नै छ र बजाइरहनु भएको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्छौँ र हाम्रो यो चाहिँ कार्यक्रम चाहिँ अलिकति निरन्तर अब चलिरहन्छ।
अझै पनि बाँकी नै रहेछ भन्ने। अब फेरि यसमा चाहिँ नि अब हर्न बजाउनै नमिल्ने भएदेखि, कारवाहीमा परिने भएदेखि सवारी साधनमा हर्न किन राख्नु त भन्ने कुराहरू पनि आउलान्।
त्यो कुरा हामीले हेर्छौँ अब उहाँले कस्तो अवस्था भयो। जस्तै अब अगाडिपट्टि गाडी चाहिँ अब क्युमा चलिरहेछ, प्रेसरमा चलिरहेछ, त्यो पछाडिको सवारी साधनले अगाडि जान सक्ने अवस्थाहरू छैन, अब रेड लाइट बलिरहेको छ, सबै कुरा छ र त्यस्तो अवस्थामा चाहिँ उहाँले रोकिराख्नु भएको छ। अब उहाँ चाहिँ हर्न बजाएर चाहिँ अब अगाडिको सवारी साधनहरूलाई चाहिँ अब मलाई बाटो छोड बाटो छोड भने जस्तो गरेको हिसाब किताबले बजाइरहनु भएको छ, जुनको चाहिँ आवश्यकतै छैन।
हतोत्साहित गर्ने होइन,
होइन, अब मोडमा चलाउनु बजाउनु भयो, घुम्तीमा बजाउनु भयो, त्यहाँ चाहिँ अब केही साङ्केतिक रूपले चाहिँ कसैलाई जनाउ दिनुपर्ने अवस्थामा बजाएको छ भने त्यहाँ फिल्डमा खटिएको ट्राफिक प्रहरीले अब त्यो कुरा देखिहाल्छ।
ठिक छ।
अब होइन उहाँले चाहिँ अब त्यत्तिकै उहाँलाई चाहिँ स्मुथली जान पाइनँ मलाई उहाँले चाहिँ बाटो छोड्नु भएन होइन भन्ने हिसाब किताबले र अब कसैले चाहिँ उतापट्टि गरेर चाहिँ बजाएर चाहिँ यसो रमाइलो गरौँ नि त, अर्कोलाई चाहिँ गरौँ नि त भनेर चाहिँ बजाउने, अर्को सवारी चालकले देखोस् न भनेर चाहिँ यसो गर्नको लागि जुन कुराको चाहिँ आवश्यकतै छैन, बिना आवश्यकता चाहिँ बजाउनु भयो भनेदेखि त्यसमा चाहिँ कारबाही हुन्छ। र विशेष गरेर सहरी इलाकामा यो बजाउनु पनि मिल्दैन। अब यो चाहिँ पहाडतिर, मोडमा, घुम्तीमा चाहिँ बजाउने कुराहरू हो। अब यो व्यस्त सहरमा क्युमा चल्ने सवारी साधन, प्रेसरमा चल्ने ठाउँहरूमा चाहिँ हर्न बजाएर त कसरी जाने? अगाडिपट्टि त अब कुनै बाटो त खाली हुँदैन, अगाडि रेड लाइट बलिरहेको छ, अगाडिपट्टि गाडी रोकिरहेको छ, उहाँहरूको पालो आएको छैन जाने। अब सबै कुरा चाहिँ ठिक चलिरहेको छ भने कि ओभरटेक गर्नको लागि, अब अगाडि छिटो जा भन्नको लागि, अथवा चाहिँ मलाई हतार भइरहेछ भन्नको लागि त्यो त बजाउनु त जरुरी छैन। हतार त गरेर त यहाँ त सहरमा त जान सकिँदैन।
ए ओभरटेक गर्दाखेरि पनि बजाउन मिलेन?
होइन, ओभरटेक गर्दा पुरै त्यो त लाइट बाल्ने हो नि त, लाइट बालेर लाइटले सिग्नल दिएर पो ओभरटेक गर्ने हो त। त्यहाँ रेखाहरू हेर्नु पऱ्यो, त्यहाँबाट चाहिँ ओभरटेक गर्न मिल्ने ठाउँ हुनु पऱ्यो, त्यस पछाडि उहाँले लाइटबाट चाहिँ सिग्नल दिनु पऱ्यो, सिग्नल दिएपछि अब उहाँले ओभरटेक गर्नु पऱ्यो। त्यसमा त हर्न बजाउनु त ओभरटेक गर्नमा त हर्नको त सम्बन्ध छैन नि त।
अब यो दैनिक अहिलेको एभरेजमा कुरा गर्दाखेरि झन्डै हजारौँको सङ्ख्या, हजारको सङ्ख्यामा अथवा 700-800को सङ्ख्यामा चाहिँ हर्न बजाए बापत कारवाहीको भागीदार भइरहेका छन् सवारी चालकहरू होइन?
हजुर,
त्यसो भए ती सवारी चालकहरूलाई चाहिँ कसरी तपाईँहरूले नियन्त्रणमा ल्याउनु भयो अथवा कसरी पत्ता लगाउनु भयो यिनीहरू कारवाहीको भागीदार छन् भनेर?
अब पत्ता लगाउन त त्यसमा सामान्य छ त, हर्न बजाएको कुरा चाहिँ अब हामीले सुन्छौँ, सुनिसकेपछि कुन शासनले
होइन, ट्राफिक प्रहरी फेरि एक एक किलोमिटरको दूरीमा त छैन नि त, भनेको सडकैभरि त हुन्न नि त ट्राफिक प्रहरीहरू।
होइन, त्यही त। अब त्यो त यस्तो हुन्छ, अब चोकमा जङ्सनमा जहाँ प्रहरी बसेको छ त्यहाँनिर हर्न बजाएको देखिन्छ, हर्न बजाएको सुनिन्छ, सुनिसकेपछि त्यसको नम्बरहरू हामी टिप्छौँ।
हो,
नम्बर टिपिसकेपछि अघिल्लो स्टेसनलाई चाहिँ हामीले फलानु यति नम्बरको गाडीले चाहिँ त्यहाँ यो फलानु ठाउँमा चाहिँ यसरी हर्न बजाएर अनावश्यक हर्न बजाएर चाहिँ आउनु भएको छ, ध्वनि प्रदूषण गर्नुभएको छ, उहाँलाई कारवाही गर्नु भनेर अघिल्लो स्टेसनलाई भन्छ। अघिल्लो स्टेसनले उहाँहरूलाई साइड लगाउनुहुन्छ र उहाँलाई चाहिँ ध्वनि प्रदूषण गरे बाबत चाहिँ उहाँलाई चाहिँ अब सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम उहाँलाई कारवाही गर्नुहुन्छ।
त्यो चाहिँ कति रुपियाँ जस्तो हुन्छ? सबैलाई बराबर हो कि दुई पाङ्ग्रे चार पाङ्ग्रे?
त्यसमा 500 रुपियाँ जरिवाना हुन्छ। हाम्रो ट्राफिक प्रहरीले सुरुमा प्रथमचोटिलाई 500 रुपियाँ जरिवाना गर्छ र बढीमा 2000सम्म जरिवाना गर्ने प्रावधान छ।
अब त्यसो भएदेखि अब फेरि हर्नकै कुरा गर्दा अन्तिममा चाहिँ हर्न चाहिँ कस्तो कस्तो अवस्थामा बजाउनु होला अनि कस्तो कस्तो अवस्थामा नबजाउँदा पनि हुन्छ?
होइन, सहर बजारमा त अब बजाउन पाउँदै भएन, विशेष परिस्थितिमा बजाउने कुरा हो।
नबजाएकै ठिक छ।
त्यसमा मोडमा घुम्तीमा र कुनै चालकले उहाँले चाहिँ अब थाहा पाउनु भएन, अब उहाँलाई चाहिँ त्यही केही कुराको सूचना दिनुपर्ने अवस्थाहरू आयो उहाँलाई चाहिँ भने त्यस्तो अवस्थामा बजाउन पाइयो। अब त्यो बजाउनु पर्ने ठ्याक्कै हो, यही तरिकाले बजाउने भन्ने त त्यो होइन। विशेष गरेर त मोडमा घुम्तीमा र अब पहाडी बाटोहरूमा बजाउने, सहर बजारमा त्यसरी व्यस्त सहर बजारमा चाहिँ ट्याट्रा बजाउँदै हिँड्न चाहिँ भएन, अनावश्यक रूपले बजाउनु भएन।
खास गरेर यसैमा नि त्यो बुलेट जस्तै अरू अरू पनि बाइकहरू हुँदो रहेछन्, सातो उडाउने गरेर हिँड्ने, त्यसको हकमा चाहिँ के त?
त्यस्तो चाहिँ अब कतिपय त अहिले आएको सवारी साधनहरूमा अलिकति आवाजहरू ठुलो पनि छ, तर त्यसमा चाहिँ अब साइलेन्सर पाइपहरू चेन्ज गरेर अथवा अन्य त्यसको भित्रको जालीहरू फुटाएर ठुलो आवाज बनाउने हिसाब किताबले मोडिफाई गरेर अथवा स्वरूप परिवर्तन गरेर उहाँहरूले कुदाइरहनु भएको छ भने चाहिँ हामीले त्यस्तो सवारी साधनलाई नियन्त्रणमा लिन्छौँ र त्यो के कुराको स्वरूप परिवर्तन गरेको कारणले गर्दा त्यो ठुलो आवाज आएको त्यो पार्टलाई हामी चेन्ज गर्छौँ र कम्पनीबाट जुन पार्ट पूर्जा चाहिँ त्यहाँ हाल्नुपर्ने त्यो कुरा हालिसकेपछि, त्यो राखिसकेपछि अथवा फिट गरिसकेपछि चाहिँ हामीले अब सम्बन्धित सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्छौँ, जरिवाना गर्छौँ र त्यसपछि पठाउँछौँ हामी।